दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले ठुला कुरा गर्नुहुन्छ।
त उहाँले एउटा अर्को प्रसङ्ग के उठाउनु भयो
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा बाहा।
भने नि मान्यज्यू,
उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुनसक्छ त?
सुझाव दिनुभएको छ।
पर्खिनुहोस् न, पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस्, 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया माया प्रेम करुणा सबै त्यही बेला देखाउँला।
माननीय रमेश लेखक जस्तो मान्छेले नैतिकता देखाएन भने अरू कसले देखाउँछ यहाँ? मैले त्यसरी भनिरहेको छु, मैले उहाँलाई त माथि नै राखेर भनिरहेको छु नि त, तर उहाँले देखाउनु भएन। पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले उहाँको नामै किटेर बोलेको भिडियो पनि त हामीले सार्वजनिक रूपमा हेरेकै छौँ, त्यो पनि मैले आज भनेकै हो।
त्यो पनि भन्नुभयो।
अनि मैले चाहिँ केही पनि लिन्न जिम्मा, म चाहिँ नैतिकतामा केही पनि जिम्मा लिन्न भन्ने त मिलेन नि त।
बेचेन झाले बयान बोल्न बन्द भएको कसले हो नि भन्दा भए हुन्थ्यो नि त हिजो।
विकासले फड्को मारिसक्यो देशमा,
होइन, फड्को त उहाँले, उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त यो देश त। उहाँले अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई त्यहाँ थुनिराख्दा चाहिँ उहाँहरूलाई त्यो सबै कैदी सरह छ, केही हामीले गरेको छैन भन्नुहुन्छ। त्यही ठाउँमा भोलि नेपाली काङ्ग्रेसको सभापतिलाई थुनेको भए उहाँले के गर्थ्यो त्यो भन्नुहोस् न। त्यहाँ नेकपा एमालेको सभापतिलाई त्यो ठाउँमा राखेको भए, राजनीतिक कैदीबन्दी त्यो ठाउँमा राखेको भए के गर्नुहुन्थ्यो?
साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ।
कोठामा गएर निर्णय हुन पाएको छैन, कोठामा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न भ्याउनेहरूले उसले कागज पनि नलिकन चाहिँ पक्राउ पुर्जी पनि नलिकन पक्राउ गर्न जानेहरूले अहिले 41 दिनदेखि म पोजिटिभ सोध्दैछु भन्न मिल्छ त?
जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। अतिरञ्जना गर्नको लागि जे मन लाग्यो त्यही त बोलिराखिया छ। अनि यत्रो विषय, यति विषय उठिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि छानबिन समिति बन्दै गर्दाखेरि त्यो छानबिन समिति कसरी बनाएको छ त नि? त्यहाँ हिजो भन्या भए हुन्थ्यो नि त उहाँले, ए सरकार गठबन्धन गजबै गजबका कुरा गर्नुभयो, सुशासनका कुरा गर्नुभयो। बेचेन झाले बयान बोल्न बन्द भएको कसले हो नि भन्दा भए हुन्थ्यो नि त हिजो।
विकासले फड्को मारिसक्यो देशमा,
होइन, फड्को त उहाँले, उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त यो देश त, अमरापुरी हुने हो, हुन्छ।
चिउ क्रिकेट मैदान हेर्न गए हुन्छ
हेर्न जाने भए
त्यही त आज
विकासले यो भनेर।
सँगै जाउँ, प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको छ, कहिले जानुहुन्छ मान्यज्यू?
सँगै जाने। आज त्यो के हो, त्यो के हो थाहा छ, त्यो के हो थाहा छ?
अब
सदनमा हामीले देशैभरिको खरबौँको भ्यू टावर किन नबना, किन बना, एउटा स्टेडियम किन नबना भनेर सुरु सुरुमा आवाज त हामीले उठायो होला नि त। यो चिजलाई मलाई त्यो स्वाभाविक उहाँको त्यो शैलीलाई मैले स्वाभाविक रूपमा लिएको छु। त्यो स्वाभाविक आम नागरिकले ल्याएको छैनन् यो बिचमा उहाँहरूको त्यो शैलीलाई चाहिँ फेरि त्यो हस्ताक्षरले प्रमाणित गर्छन्।
तर उहाँले व्यक्तिगत तौरमै गएर जसरी चाहिँ श्रीमतीको कुरा गर्नुभयो, श्रीमानको कुरो गर्नुभयो, बहुविवाहको कुरा गर्नुभयो,
व्यक्ति सुन्नु न, होइन, घरमा के बाँकी के छ, बाँकी के छ, बाँकी के छ? बहुविवाह भने एउटा विवाह भयो रहिरहेर अर्को विवाह गरेलाई होला नि त बहुविवाह भन्ने त, त्यसलाई होला नि बहुविवाहको परिभाषा होइन न।
उहाँले भन्नुभयो दुई दुईवटा श्रीमती बिहे गर्ने,
त्यही त बहुविवाहको एकैचोटि दुईवटा गरे हो, त्यो पनि भन्दा भए हुन्थ्यो होइन। त्यो घरमा उहाँले अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले।
त्यस्तो
जो अगाडि पर्छ घरमै पर्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका, त्यो हो शैली।
व्यक्तिगत तौरमा उठ्नु।
हामीले सिकाउने होइन, उहाँले समाजलाई के सिकाउनु भएको छ भन्ने कुरा हो। नकारात्मकता, एउटा रोचक छ, नकारात्मकताको कुरा गरे के भन्, हाम्रा 2 मिनटलाई आज कति दिन भयो, यत्रा दिनसम्म हाम्रा 2 मिनटलाई त्यत्रा विशेष समय लाइन लाएर भनेका छन्, करा छन्। हाम्रा 2 मिनटको चाहिँ प्रतिवाद गर्नलाई यो 69 दिन हाम्रा 2 मिनटलाई प्रतिवाद गर्न कति घन्टा खर्च गरे यिनीहरूले? त्यो घन्टा मध्येको हिजोको प्रधानमन्त्रीको नि 1 घन्टा हो।
तपाईँहरूले पनि बोल्दाखेरि मिडिया स्टन्ट गर्ने, यसो मिडियाहरूलाई देखाउने अनि जाने भनेर भन्नुभयो उहाँले।
उहाँले
झट्केलो छोरो भन्नुभयो तपाईँहरूले, हनुमान भन्नुभयो, कार्यकर्ताहरू त राजसपाका यस्ता भए भनेर
गाली गलौज गर्न लगाउनु भयो,
अब अर्को चिज
साइबर सर्कललाई प्रयोग गर्नुभयो।
प्रमुख सचेतकज्यूले गुनासो।
यो पनि सुन्नु, यो पनि ध्यान दिउँ त। 79 अगाडि ती सबै नागरिक कसको कहाँ थिए? 79 अगाडि जसले रास्वपाको कार्यकर्ता चाहिँ यसो त्यसो यान त्यान अराजक के, 79 अगाडि कहाँ थिए ती नागरिक? कस कहाँ थिए? को हो? इतिहास यत्रो लामो त बनिसकेको छैन हाम्रो पार्टी स्थापना भयो त। 79 अगाडि कहाँ थिए?
तिनै दलमा थिए।
अनि आज चाहिँ को के सिकाएको थियो हिजो? हिजो जे सिकाएको थियो त्यही भयो होला।
साइबर सेना के अरे साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ
सदनको लाइभमा पनि तपाईँले छोड्नु भएन अरे, परिचालन गर्ने सदनको लाइभ चलिरहेछ, तल चाहिँ बुवालाई, आमालाई, हजुरबुवालाई, हजुरआमालाई कमेन्ट्स आयो।
के अरे? त्यो नचाहिने तर्क, नचाहिने आरोप लगाउनुको लागि उहाँहरू माहिर हुनुहुन्छ। हामीले त नचाहिने आरोप लगाएको छैन र हामीले कसले के कमेन्ट गर्ला र त्यो कमेन्ट धेरै होला भनेर सिकार बस्ने फुर्सद पछि उहाँहरूको हो नि त साइबर सेना बना त, उहाँहरूको हो त्यो ड्युटी। हामीले त्यस्तो गरे होइन।
जस्तो मान्यज्यू, आज माननीय डाक्टर चन्दा कार्कीले सदनमा बोल्दै गर्दा के भन्नुभयो भने रवि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त आएको छ त, समाचारहरूमा प्रशस्त आइरहेछ त, मजासँग आइरहेछ त।
हो, यस्तो हो। स्वतन्त्र न्यायपालिकाको हामी कुरा गर्छौँ,
प्रभाव, त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अलि पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले ठुला कुरा गर्नुहुन्छ।
त उहाँले एउटा अर्को प्रसङ्ग के उठाउनु भयो भने
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा भाषा, मैले बोले होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
मान्यज्यू उहाँले के भन्नुभएको छ भने रवि लामिछाने मात्र जेलमा छ त, त्यस्ता त 115 जना कतिजना चाहिँ जेलमा छन्, सबैलाई प्रतिशोध भयो।
यसरी अहिले पछिल्लो समय राजनीति प्रतिस्रोत साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिस्रोतमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन, उहाँ मात्रै हुनुहुन्छ।
एउटा पत्रिकाले चाहिँ तपाईँहरूको यहाँ एसी छ भनेर बडो व्यापक ब्रेकिङहरू गर्यो, पछि चाहिँ त्यो एसीको बारेमा पनि अहिले चर्चा भइरहेको छ, त्यो एसी छ कि छैन कि के हो त्यो भन्नुहोस् त।
ए केही पनि छैन। मानवाधिकारवादी टोली गएर हेरे होइन, यो बेलासम्म अनेक अनेक जे पनि भन्नलाई जे पनि लेख्नलाई छुट छ होला, त्यो छुटको सदुपयोग हाम्रा विरुद्धमा प्रयोग गर्नेले गरे होलान्, कसैले अराएर, त्यो अराएर गरेका कामको दिगो हुँदैन। त्यस्ता प्रकरण
तर त्यो दया लाग्ने खालको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो, प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो, 3 करोडभन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
दया लाग्न, दया होइन, दया पर्खिनुहोस् न, पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस्, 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया, माया, प्रेम, करुणा सबै त्यही बेला देखाउँला।
त्यो तहको गतिविधिमा गृहमन्त्रीज्यू लाग्नुहुन्छ भन्ने हामी चाहिँ आश्चर्यचकितमा परेका छौँ। कहाँबाट आयो यस्ता सूचनाहरू डाक्टर साहब, अलिकति प्रश्न पारिदिनुहोस् न।
म तपाईँलाई अझ म प्रधानमन्त्रीदेखि नै सुरु गर्छु होइन, गृहमन्त्रीको कुरा पनि आउँछु। प्रधानमन्त्रीज्यूकै कुरा मैले जहिले बार बार भन्ने गरेको छु कि प्रधानमन्त्री भनेको हाम्रो लागि ठुलो पद हो र प्रधानमन्त्रीको हामीले चाहिँ साँच्चीकै सम्मान गर्छौँ र गर्न पनि चाहन्छौँ। तर त्यही प्रधानमन्त्रीज्यूले बार बार फरक फरक कुरा भन्नुभयो भने त जनता त दिग्भ्रमित हुन्छन् भन्ने कुरा मैले भनेको नि। जस्तो भनौँ न, हाम्रो यो अदालतकै कुरामा उहाँले नै तपाईँ मिडियाको मान्छे, तपाईँहरूकै मिडियामा व्यापक आइरहेछ नि, उहाँले नै भन्नु हामी न्यायालय कसरी बनाउँछौँ, हामी चाहिँ आफ्नो कार्यकर्ताहरूलाई न्यायाधीशमा भर्ना गर्छौँ, त्यो न्यायाधीशहरूले चाहिँ त्यो आफ्नो कुन राजनीतिक आस्थाबाट आएको छ त्यसप्रति त्यो वफादार हुन्छ र त्यो वफादारिताको आधारमा उसले निर्णय गर्छ भनेर उहाँले नै भनिराख्नु भएको छ भने आज हाम्रो सभापति रवि लामिछानेलाई जेलमा थुन्दा चाहिँ त्यो सरकार न्यायालयले गरेको कुरामा सरकार कसरी जवाफदेही हुन्छ भने दुईवटा विरोधाभासका कुरा आयो नि, त्यस्तो भएन नि त। ल रवि लामिछानेकै कुरा गऱ्यो भने पनि केही दिन अगाडिसम्म उहाँले पोहोरसम्म उहाँले चाहिँ रवि लामिछानेको सहकारी यो रकम अपचलनमा चाहिँ कुनै हात छैन भने उहाँले नै भनेकै हो, यही सदनमै भन्नुभएको। त्यति मात्रै होइन, संसदीय छानबिन समितिले पनि त्यही रिपोर्ट दिएकै हो भने आज फेरि उहाँलाई हिजो चाहिँ उहाँले चाहिँ अदालतबाट प्रमाणितै नभएको कुरा उहाँले चाहिँ उसलाई दोषी करार दिइराख्नु भएको थियो रोस्टमबाट भने त के कुरा पत्याउने हो त नि त्यस्तो मान्छेको? त्यो प्रधानमन्त्री जस्तो पदबाट त्यस्तो भन्न भएन नि त। अब गृहमन्त्रीकै कुरा गरौँ, हामीले गृहमन्त्रीज्यूलाई मैले बार बार भनेकै हो, मैले तपाईँहरूको मिडिया मार्फत मात्रै, किनभने गृहमन्त्री मलाई राम्रो लाग्ने मान्छे मध्येमा एकजना हो र उहाँबाट चाहिँ मैले नैतिकताको अपेक्षा गर्थेँ होइन। माननीय रामहरि खतिवडाले बरु राज्य व्यवस्था सुशासन समितिमा उहाँको डाइरेक्ट इन्भल्भमेन्ट नभए पनि उहाँले नैतिकता देखाउनु हो, म त्यसको साँच्चीकै प्रशंसा गर्छु होइन। किनभने उहाँ 2 वर्ष कुलिङ पिरियडको कुरा पक्षमै कुरा गरिराखेको मान्छे हो। आज समितिमा म त्यही समितिमा छु नि त, परिवेशले यस्तोले उहाँले चाहिँ अब पदको जिम्मेवारी र हस्ताक्षर गरेको र केही उहाँले चाहिँ मिस गरेको कुराले
समितिमा होइन, तपाईँ पनि त्यहीँ हुनुहुन्छ? हो,
नैतिकता त्यहाँ देखाउनु भयो।
उहाँले नैतिकता देखाउनु भयो नि त।
देखाउनु भयो।
नैतिकता देखाउनु चाहिँ राम्रो कुरा हो भन्छु म, त्यसको एप्रिसिएट गर्छु र उहाँले पद त्याग गर्नुभयो अहिले भर्खरैको कुरा तपाईँलाई थाहा छ।
हो हो हो।
त माननीय रमेश लेखकज्यू चाहिँ पोहोर उहाँले आफैले मानक सबै प्रमाणित गरिराख्नु भएको थियो, हामीलाई पाठ पढाइराख्नु भएको थियो, उहाँ राम्रो मान्छे पनि हो र चाहिँ उहाँले चाहिँ वास्तवमा राजीनामा दिनु पनि पर्थ्यो नैतिकताको। उहाँले पनि नैतिकता देखाउनु भएन नि त, आफ्नै मानकमा पनि उहाँले नैतिकता देखाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। अब त्यो लामो खोलामा धेरै पानी बगिसक्यो। तर अहिले फेरि अस्ति जुन हाम्रो मैले आज म धेरै कराएको चाहिँ किनभने हाम्रो सभापतिको जुन दिन पेशी थियो, मैले पनि त तपाईँहरू सञ्चारकर्मीको समाचार सुन्ने हो र मलाई पनि त्यो प्रुफ त छैन, म कुनै फेरि त्यस्तो पदमा पनि छैन कि मैले त्यो भेरिफाई गर्ने, तर समाचारमा आएका कुराहरू प्रश्नहरू उठेपछि त हामीले पनि बोल्नु पऱ्यो नि त। उहाँकै सचिवालयमा बसेर न्याय परिषदमा उहाँको खिलाफमा चाहिँ पेशीकै दिनमा चाहिँ उजुरी एउटा बनाउन लगाएर वहीँबाट सचिवालय डिफ्रेन्ट ठाउँमा पठाएर त्यो न्याय परिषदमा दर्ता भयो भने त्यसले अनि कसरी न्याय त अनि तपाईँको स्वतन्त्र न्याय हुनसक्छ त? त्यो हुँदैन नि, त्यस्तो कुरा त गर्न भएन नि। त्यस कारण त्यस्तो कुराको जवाफ त उहाँले दिनु पऱ्यो। मैले त प्रश्न सोधेँ नि त, प्रश्न सोधेँ, त्यसको बारेमा के हो त उहाँले बोल्नुपर्छ सदनमा आएर, मैले देखेको बोल्नु पऱ्यो।
ए गृहमन्त्रीजीले तपाईँले आज जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाफ चाहिँ दिनुपर्छ भन्ने तपाईँको माग हो।
त्यो भन्नु मैले दिनुपर्छ नि त्यो त, किनभने त्यस्तो कुरा त गर्न पाइएन नि, होइन?
तर उहाँ आफै कानुनको स्टुडेन्ट हो, उहाँ पनि कानुन व्यवसायी पनि हो, उहाँले यतिसम्म गर्नुहुन्छ होला भन्ने मान्यज्यू
त्यही त्यो पनि मैले भने अन्त म त्यसरी मलाई पनि आश्चर्य लाग्छ, मलाई पनि, मैले पनि त्यो अपेक्षा गर्दिनँ।
त्यही त सुन्दा पनि आश्चर्य लागिरहेछ।
मैले अघि नै भनेँ नि, मैले त उहाँबाट नैतिकता माननीय रमेश लेखक जस्तो मान्छेले नैतिकता देखाएन भने अरू कसले देखाउँछ यहाँ? मैले त त्यसरी भनिरहेको छु, मैले उहाँलाई त माथि नै राखेर भनिरहेको छु नि त, तर उहाँले देखाउनु भएन। त्यति हुँदा हुँदा अब उहाँको बारेमा त माननीय हाम्रो पहिला पूर्व न्यायाधीश सुशीला कार्कीज्यूले उहाँको नामै किटेर बोलेको भिडियो पनि त हामीले सार्वजनिक रूपमा हेरेकै छौँ, त्यो पनि मैले आज भनेकै हो।
त्यो पनि भन्नुभयो।
त्यति मात्र होइन, अरू पूर्व न्यायाधीशहरूले पनि त्यसको बारेमा कुरा नगर्नु भएको होइन। मैले त्यो चाहिँ भनिनँ मैले, किन सञ्जालमा धेरै नभएको हुनाले, व्यक्तिगत कुरा मात्रै भएको हुनाले मैले भनिनँ। तर सुशीला कार्कीज्यूको त छापछाप्ती मिडियामै आएकै छ नि त, भन्यो भने त्यसरी न्यायालय प्रभावित गर्ने, अनि मैले चाहिँ केही पनि लिन्न जिम्मा, म चाहिँ नैतिकतामा केही पनि जिम्मा लिन्न भन्ने त मिलेन नि त। अब हाम्रो सभापतिको अब अड्डासारकै कुरा भन्नुहोस् न, 40 दिन 42 दिन भइसक्यो अड्डासारको, उसको अधिकार हो त्यो त पाउने। ऊ कसरी बसेको छ के बसेको छ भन्ने कुरा पनि तपाईँ आफै विचार गर्नुहोस् त। अहिले आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई त्यहाँ थुनिराख्दा चाहिँ उहाँहरूलाई त्यो सबै कैदी सरह छ, केही हामीले गरेको छैन भन्नुहुन्छ। त्यही ठाउँमा भोलि नेपाली काङ्ग्रेसको सभापतिलाई थुनेको भए उहाँले के गर्थ्यो त्यो भन्नुहोस् न। त्यहाँ नेकपा एमालेको सभापतिलाई त्यो ठाउँमा राखेको भए, राजनीतिक कैदीबन्दी त्यो ठाउँमा राखेको भए के गर्नुहुन्थ्यो भन्ने त्यो त्यति सोच्नु पर्दैन त, त्यो पनि सोच्नु पर्छ।
त्यो अड्डासारको विषयमा म पोजिटिभ छु भन्दै हुन्थ्यो हिजो कानुन समितिमा गृहमन्त्रीज्यूले।
होइन, पोजिटिभ भएर कहिले त नि थुन्ने बेलामा चाहिँ तपाईँ एकैछिनमा उहाँ कोठामा गएर निर्णय हुन पाएको छैन, कोठामा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न भ्याउनेहरूले उसले कागज पनि नलिकन चाहिँ पक्राउ पुर्जी पनि नलिकन पक्राउ गर्न जानेहरूले अहिले 41 दिनदेखि म पोजिटिभ सोच्दैछु भन्न मिल्छ त? तपाईँ आफै विचार, हामी सबै अब बुद्धि भएका विवेक भएका मान्छेले त एनालाइज गर्नु पर्यो। त्यो जनताहरूले अहिले राम्रोसँग बुझेका छन्। त्यसैले मैले भने कि तपाईँले जेसुकै भन्नुहोस्, तर 38 लाख जनताले त हामीलाई सपोर्ट गरेका छन् नि, त्यो त हामीले कुनै बल गरेर होइन, उहाँहरू आफै आएर हस्ताक्षर गर्नुभएको छ। त्यस कारण जनतादेखि डराउनु, जनताको सोचदेखि डराउनु, त्यस कारण जनताभन्दा माथि कोही हुँदैन। राजनीतिक कर्मीहरू जनताको सेवा गर्न आएका मान्छे हुन्, त्यसैले त्यो कुराको हेक्का रहोस् भनेर मैले भनेकै हो।
भनेको मुद्दा प्रभावित पार्न खोजियो भन्ने
हस्, thank you.
त्यसैले है त
सरकारले त्यस्तो गर्न सक्छ, त्यस्तो गर्छ
गर्दो रहेछ त, गर्दो रहेछ त, अब के गर्ने, गर्दो रहेछ त, देखिराखेको छ। त्यो गरेको होइन भने उहाँहरूले बोल्नु पर्यो त्यो कुरा, त्यस्तो हो नि त।
भनेको गृहमन्त्रीज्यूले यसमा जवाब दिनुपर्छ तपाईँहरूको माग भनेको।
जवाफ दिनुपर्छ, एकदम दिनुपर्छ, एकदम दिनुपर्छ, दिनुपर्छ। त्यसैले त मैले आज सदनमा बोलेको, अति भयो भनेर मैले बोलेको। न म तपाईँले देखिराख्नुहुन्छ म त्यसरी बोल्ने मान्छे पनि होइन, तर अचाक्ली भएपछि अति भएपछि त उहाँले हामीलाई चाहिँ अराजक भयो, अनैतिक भयो, कुनै के भयो भन्नुहुन्छ। तर हामीले त आवाज उठाएको त अन्यायको खिलाफमा हो नि त, हामीले आवाज उठाएको भ्रष्टाचारको खिलाफमा हो नि, हामीले गरेको चाहिँ अत्याचारको विरुद्धमा हो नि त। त्यसरी त गर्न पाइँदैन। हामीले मात्रै होइन, किन मानव अधिकारले पनि भनिरहेछ। त्यहाँ त मलाई त साँच्चीकै भन्नुहुन्छ भने हाम्रो सभापतिको ज्यान जोखिमको डर लाग्यो नि मलाई त। म पनि गएको थिएँ नि अस्ति भैरवा, त्यहाँ ज्यान जोखिमको डर लाग्छ मलाई।
ज्यान जोखिमकै डर छ।
तपाईँ मधेस जस्तो ठाउँ भन्न हुँदैन, तर ज्यान लिनलाई त त्यो केही गाह्रो छैन मैले देखेको त। त्यस कारणले चाहिँ हामीलाई त त्यसको डर छ नि त अहिले।
रवि लामिछानेको ज्यान जोखिम चाहिँ के को आधारमा तपाईँलाई लागिरहेछ?
किनभने जसरी उहाँ बसेछ होइन, एउटा त त्यो बस्ने कोठा मैले देखेँ, म त्यहीँ गएँ, उहाँ त हुन त त्यसको भित्रै हुनुहुन्थ्यो, त बाहिरबाट केही नदेख्ने एउटा सानो कोठा, अँध्यारो कोठा, त्यो गर्मी, त्यो भेन्टिलेसन पनि छैन, बाथरुम पनि त्यहीँ भित्र छ, त्यो बाथरुम पनि राम्रो छैन भन्ने मानवाधिकारको कुरा भन्यो। अब त्यो मधेसको ठाउँ हो, कसैले गएर तलवारले हानेर मार्नु पर्दैन नि, एउटा सर्प पसाएर पनि मार्न सकिन्छ उदाहरणको लागि भन्यो भने होइन।
तपाईँ त फेरि Medical student.
Medical त्यसैले त्यो जुन हिसाबले उहाँहरूले प्रतिशोध लिइराख्नु भएको छ, जुन हिसाबले उसलाई ज्यादती गरिराख्नु भएको छ, न त भने उसलाई त बिना कारण त्यसरी हिरासतमा राखेर थुन्नुपर्ने के छ? तपाईँ त्यही संसदीय छानबिन समितिले भनेका त्यत्रा मान्छेहरू अरबौँ रुपियाँ हिनामिना गरेका मान्छेहरू यहीँ हिँडिराख्नु भएको छ। उसले चाहिँ के हो, 40 वर्षभित्र भएका सबै यो चाहिँ जति पनि व्यथितिहरू छन् सबैको जिम्मेवार यो देशमा एउटा मात्र रवि लामिछाने छ भन्ने भाष्य अति अचाक्ली भएको हुनाले मैले पनि आज बोलेको न त म।
ठिक छ। आज उसले कारागार प्रशासनले एउटा विज्ञप्ति निकालेको छ, रवि लामिछानेको विषयमा प्लाइवुड हामीले भत्काएर जाली लगाइसक्यौँ
जाली लगायौँ,
हो हो हो
लगायतका कुराहरू निकालेको छ।
टेलिफोनको सुविधा हामीले दिएकै हो सुरुवातदेखि,
टेलिफोनको सुविधा छ, मान्छे भेटघाट गर्न पनि दिएका छौँ।
टेलिफोन पनि त्यसरी दिएको जस्तो मलाई लाग्दैन।
भेटघाट त हामीले दिएको दिएछौँ,
चाहिएको भेटघाट त म आफै गएर भेटेर आएको नि। उहाँ चाहिँ त्यो त्यही कोठामा बाहिरबाट के पनि देखिँदैन, अँध्यारो, त्यो उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई फलामको रड भित्र हुनुहुन्छ, हामी चाहिँ बाहिर बेन्चमा बसेर जे फोटो आएको छ नि त्यहाँ नयाँ पत्रिकामा ठ्याक्कै त्यही हो,
हजुर हजुर,
वास्तविक त्यही हो ठ्याक्कै।
वास्तविक त्यही हो, ठ्याक्कै एआईले बनायो होला तर ठ्याक्कै त्यही हो।
भनेको एआई प्रयोग गरेर काल्पनिक रूपमा ठ्याक्कै त्यही नै हो।
तर होइन, एआई त आजकलको प्रविधि हो, तर केही फरक छैन।
ओके ओके,
बरु त्यो एआईले त सफा सुग्घर राम्रो देखाएको छ, तर त्यहाँ गएर साँच्चीकै हेर्दा त त्यति सफा सुग्घर पनि छैन, थोत्रे फोहोर छ, सबै बाहिर पनि के के राखिरहेको छ, त्यस्तो छ के होइन।
छैन भनेको साँपै एउटा छिराएर पनि
सिराप सिद्धिहाल्यो नि। त्यस कारणले त नियत यही देश हो नि त, मदन भण्डारीलाई सिद्ध्याउने पनि यही देशमा छन् होइन।
दरबारभित्रै हत्याकाण्ड हुन्छ,
अमर लामालाई, ड्राइभर अमर लामालाई सिद्ध्याउने पनि यही देशमा छन्।
खुलेआम गोली हानियो।
दरबारभित्र सुरक्षा कति थियो?
दरबारभित्र पुरा हाम्रो राजा वीरेन्द्रको सन्तानलाई सिद्ध्याउने पनि यही देशमा छन् भनेदेखि त हामी डराउनु स्वाभाविक हो होइन।
हस् हस् मान्यज्यू, धन्यवाद।
हस्, thank you doctor साहब, thank you.
धन्यवाद। हुन्छ।